Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
झापाको काकणभित्ता स्थित पूर्वी नाका आजदेखि खुला भएको छ। गत चैत्र 26 गतेदेखि भारतको पश्चिम बङ्गाल प्रान्तीय सरकारले एकतर्फी रूपमा सीमावर्ती पानी टङ्की नाका बन्द गरेपछि नेपालतर्फ आयात निर्यात ठप्प भएको थियो। मेची भन्सार कार्यालयका प्रमुख ध्रुव विश्वकर्माले भारतबाट आज 30 मालवाहक गाडी नेपाल भित्रिएको बताएका छन्। उनका अनुसार सीमावर्ती पानी ट्याङ्की स्थित भारतीय भन्सार कार्यालयले नाका खुलेको जानकारी दिएको हो। नेपाल इन्टरमोडल यातायात विकास समिति काकणभित्ता सुक्खा बन्दरगाहका प्रमुख अम्बिका सुवेदीले आज नेपाल प्रवेश गरेका 30 गाडीमध्ये 25मा कोइला रहेको र अरू 5 गाडीको सिल खोल्न बाँकी रहेको बताएका छन्। उनले 25 मालवाहक गाडी पहिलेदेखि नै भन्सार परिसरमा रहेको जानकारी दिइन्। कोभिड-19को संक्रमण फैलिन थालेको जनाउँदै भारतको पश्चिम बङ्गाल सरकारले एकतर्फी रूपमा भन्सार बन्द गरेपछि भारतीय मार्ग हुँदै नेपाल आउने अत्यावश्यक माल सामानको आयात रोकिएको थियो। कोलकाता बन्दरगाह र सिलगढीमा नेपाली सामान रोकिएको थियो। पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर समेत विराटनगरको सीमापारी जोबनी नाकाबाट भित्रिएर झापामा रोकिएका थिए। भारतीय भन्सार कार्यालयले नेपालबाट खाली गाडी फर्किन नदिने मौखिक जानकारी दिएको जनाउँदै मेची भन्सार कार्यालयका प्रमुख विश्वकर्माले सामान अनलोड गरेपछि ती गाडी कसरी फर्काउने भन्ने विषयमा अन्यल रहेको बताएका छन्। खाली गाडीलाई पानी ट्याङ्की नाकाबाट जान नदिने हो भने नेपालबाट पेट्रोलियम पदार्थ लिन जाने खाली ट्याङ्करमा समेत अवरोध पुग्ने उनको भनाइरहेको छ।
यताको।
प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच शनिबार दिउँसो भेटवार्ता भएको हो। दुवै नेताबीच पार्टी नेताहरूको माग अनुसार स्थायी समिति बैठक, सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेट लगायतका विषयमा छलफल भएको बुझिएको छ। यसअघि नेकपाका 20 स्थायी समिति सदस्यहरूले माग बमोजिम बैठकको मिति निर्धारण भए पनि ओलीको अनिच्छाका कारण वैशाख 25 गतेलाई तय बैठक 24 गते अन्तिम अवस्थामा गएर स्थगित भएको थियो। बैठक स्थगित गरेपछि असन्तुष्ट नेताहरूले आफै बैठक बोलाउने चेतावनी दिँदै आएका छन्। प्रचण्डले भने यस विषयमा ओलीसँग छलफल गरेर बैठकको अर्को मिति तय गर्ने बताउँदै आएका छन्। त्यसैगरी भारतले लिपुलेखमा खोलेको सडक लगायतका विषयमा पनि दुई नेताबीच छलफल हुन सक्ने बताइएको छ। नेपालको दार्चुला जिल्लाको लिपुलेखमा भारतले मानसरोवर जाने सडक बनाएर उद्घाटन गरेपछि नेपालमा त्यसको चर्को विरोध भइरहेको छ। प्रचण्डपछि ओलीले शनिबार अर्का नेता झलनाथ खनाललाई समेत भेट्ने तयारी गरेका छन्। छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत नेपालको लिपुलेख हुँदै चीन जोड्ने सो रोड उद्घाटन गरेका थिए। कूटनीतिज्ञ तथा सीमाविदहरूले भारतको एकपक्षीय कदमको नेपालले कडा विरोध गर्नुपर्ने बताएका छन्। भारतले दार्चुलाको घटियागाडाबाट लिपुलेखसम्मको 80 किलोमिटर लामो सडक निर्माण गरेर नेपालको भूमि समेत अतिक्रमण गर्दै सो मार्ग सञ्चालनमा ल्याएको हो। कालापानी क्षेत्रमा नेपाल र भारतको सीमाबिन्दु कहाँ हो भनेर दुवै देशबीच सहमति हुन सकेको छैन। त्यस्तो स्थानमा एकपक्षीय रूपमा यथास्थितिमा कुनै प्रकारको परिवर्तन हुने गरी कुनै पनि पक्षले केही काम गर्नु हुँदैन, पूर्व परराष्ट्र सचिव मधुर मरण आचार्यले भने। भारतले गरेको यो कामको तत्काल नेपाल सरकारले लिखित रूपमै विरोध गर्नुपर्छ। गत कार्तिकमा नै भारतले नेपालको कालापानी सहितको क्षेत्रलाई समावेश गरेर नक्सा जारी गरेको थियो। त्यसपछि कूटनीतिक नोट पठाउँदै नेपालले त्यसको विरोध गरे पनि यस विषयमा दिल्लीसँग काठमाडौँले वार्ता गर्न सकेको पनि छैन। नेपालले सीमा सम्बन्धी विवाद समाधान गर्न भारतलाई सचिव स्तरीय वार्ताको प्रस्ताव गरे पनि भारतले त्यसप्रति तत्परता देखाएको छैन र अहिले आएर त्यस क्षेत्रमा सडक नै सञ्चालनमा ल्याएर झन बल मिचाई गरेको छ। वार्ताको माध्यमबाट सीमा समस्याको समाधान खोज्ने बताउँदै आएको दिल्लीले वार्ता गर्ने काठमाडौँको प्रस्तावलाई बारम्बार बेवास्ता गर्दै अतिक्रमणलाई थप प्रयास गर्दै आएको छ। नेपाल र भारतको सीमा क्षेत्रमध्ये दार्चुलाको लिम्पुवाधुरा, लिपुलेख सहित कालापानी क्षेत्र र नवलपरासीको सुस्तामा सीमा निर्धारण हुन सकेको छैन। सन् 1816को सुगौली सन्धिले काली महाकाली नदीलाई नेपाल र भारतबीचको सीमा नदी माने पनि अहिलेसम्म नदीको उद्गम स्थलबारे एकमत हुन सकेको छैन।
सोही सन्धिका आधारमा नेपालले लिम्पुवाधुराबाट आएको नदीलाई महाकालीको मुहान भनी अन्य विभिन्न ऐतिहासिक दस्तावेज समेत पेश गर्दै आएको छ। तर भारतले लिपुलेख भन्दा पनि पूर्वतर्फको सानो खोल्सालाई नै महाकाली मुहान भनी दावी गर्दै आएको छ। भारतले लिपुलेखलाई विवादास्पद क्षेत्र मान्दै त्यस विषयलाई द्विपक्षीय संवाद मार्फत समाधान गर्ने बताउँदै आएको छ। भारतीय पक्षकै दावी अनुसार सो क्षेत्रलाई विवादास्पद मान्ने हो भने पनि जेनेभा महासन्धि अनुसार त्यस्तो विवादास्पद स्थानमा कुनै पनि पक्षले कुनै पनि काम गर्न नहुने मान्यता विपरीत भारतले त्यहाँ सडक सञ्चालनमा ल्याएको विज्ञहरूको भनाइ छ। 2014 अगस्तमा प्रधानमन्त्रीको रूपमा पहिलो पटक नेपाल भ्रमणमा आएका प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा जारी संयुक्त विज्ञप्तिमा कालीपानी सहितका क्षेत्रको विषयमा आवश्यक काम गर्न दुवै देशका परराष्ट्र सचिवहरूलाई निर्देशन दिएको थियो। तर अहिलेसम्म सीमाबारे सचिव स्तरीय वार्ता समेत हुन सकेको छैन। नेपाली भूभाग भारतले सडक बनाएर जे गरेको छ त्यो बलमिचाइ नै हो, त्यसको नेपालले कडा रूपमा विरोध गर्नुपर्छ, सीमाविद बुद्धिनारायण श्रेष्ठले भने। यो नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानमाथिको आक्रमण हो। पूर्व परराष्ट्र सचिव आचार्यले भारतले सीमा समस्याको बारेमा दोहोरो मापदण्ड अपनाउँदै आएको बताएका छन्। चीन र भुटानको सीमा विवाद रहेको दोकलाम क्षेत्रमा चीनले बाटो बनाएर यथास्थितिमा परिवर्तन गर्यो भनेर भारतले सेना नै पठाएको थियो। आचार्य भन्छन्, कालीपानी क्षेत्रमा विवादास्पद भन्दै आएको भारतले यथास्थितिमा परिवर्तन आउने गरी आफैले सडक निर्माण गरेको छ। यो उनीहरूको दोहोरो चरित्र हो। दोकलाम क्षेत्रमा सन् 2017मा चीनले सडक निर्माण गर्न खोज्दा भारतीय सैनिक त्यहाँ पुगेर अवरोध गरेका थिए। भारत र चीनबीच झन्डै युद्धको रूप लिएको त्यो समस्या 72 दिनपछि कूटनीतिक वार्ताको माध्यमबाट समाधान गरिएको थियो। तत्कालका लागि दोकलाम क्षेत्रको यथास्थितिमा कुनै पनि परिवर्तन नगर्ने सहमति भारत र चीनबीच भएपछि सो विवाद सुङ्गिए पनि समस्याको दीर्घकालीन समाधान अझै भएको छैन। भारत र भुटान बीचको द्विपक्षीय सहमति अनुसार आफ्नो सेना दोकलाम पुगेको बताउँदै आएको भारतले चीनले एकपक्षीय रूपमा त्यहाँको यथास्थितिमा परिवर्तन गर्न नपाउने अडान लिँदै आएको थियो। कालीपानी क्षेत्रलाई भारतले विवादास्पद भनेको छ भने नेपालले आफ्नो भूमि भारतले अतिक्रमण गरेको विरोध जनाउँदै आएको छ। सो क्षेत्रमा भारतले अतिक्रमण गरी सैनिक शिविर समेत राखेको छ। गत कार्तिकमा भारतले एकपक्षीय रूपमा नेपालको कालापानी क्षेत्रलाई समावेश गरी नक्सा जारी गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको समन्वयमा सबै दलका नेता, पूर्व प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीहरूको बैठक बसेको थियो। सो बैठकले कालीपानी नदीको भूभाग भएको हुँदा भारतसँग संवाद गरी सो क्षेत्र नेपाली भूमिको रूपमा कायम राख्न एकमतले सुझाव दिएका थिए। नेपालभित्र सो विषय लामो समयदेखि गम्भीर।